आज चाहिँ म गल्फ ब्याङ्क जाँदैछु। कुवेतको सुहान भन्ने ठाउँमा एयरपोर्ट नजिक छ। मेरो चाहिँ एटिएम कार्डको डेट एक्सपायर भएको कारणले गर्दाखेरि आज चाहिँ म नयाँ एटिएम कार्ड लिन गइरहेको छु। कुवेत सिटी जाने बाटो है त, सिधा सिधा जाराबाट आउने रोड हो। मालिया सिटीबाट आउँदै गरेको गाडीहरू जारा हाइवे, सिधा जारा हाइवे पुगिन्छ यो बाटो हो। सिपुरमा छु म चाहिँ यताबाट। हाल चाहिँ म बाटो काटेर आएँ।
अहिले साथीलाई कुर्दैछु। हाल चाहिँ मैले
कुवेतको पोर्ट एरियामा छु। साथी चाहिँ पारीबाट आउँदै गरिरहेको छ, पारीदेखि साथीलाई वेट गरिरहेको छु म। यो चाहिँ एकदम व्यस्त। साथी चाहिँ लुकुर लुकुर उसको ड्युटी लोकेसनबाट आउँदैछ। अब हामी दुईजनै गल्फ ब्याङ्क जाँदैछौँ बसको यात्रा गर्दै। अब स्वागत छ मेरो युट्युब च्यानलमा है त। ल अब हामी जाउँ है त, लाग्यो है त। एकदम अब बसको यात्रामा हामी जाँदैछौँ।
बसको पर्खाइमा छौँ, बस स्टपमा।
बाटो काटेको यताबाट। बस अब कतिखेर आइपुग्छ हेरौँ। अब बस पर्खाइमा छौँ। त्यहाँबाट हुँदै सिधै राउन्ड रोड हुँदै सुहान पुग्छौँ। कस्तो रह्यो बसाइ, सेयर गरौँ न। 45 दिन थाके। कस्तो छ त अनि नेपालतिर हालखबर?
विकास।
हँ?
झकास छ, झकास।
कस्तो लाग्यो त 45 दिनको बसाइमा? के कति खर्च भनौँ न, अब कतिको त महँगाइ छ नेपालमा होइन?
महँगाइ त मात्रै हो, खर्च पनि कुरा हो।
आकाशीको है महँगाइ।
र रमाइलो भयो, खर्च।
घर परिवारसँग भेटघाट भयो होइन, रमाइलो भयो। अनि बच्चा बच्ची के छ अहिले? एउटै बनाइयो मलाई होइन?
छैन। अब फेरि अर्को चाहिँ
हप्ताको यात्रा हुन्छ होला जहाँसम्म लाग्छ मलाई। यहाँदेखि हामी फार्मानिया जानुपर्छ। फार्मानियादेखि अर्को बस पक्रिनुपर्छ। जहाँसम्म चाहिँ एक होला। यहाँबाट पाइँदैन रहेछ डाइरेक्ट बस। अब हामी चाहिँ बसभित्र छौँ। फार्मानियाबाट अर्को बस प्यासेन्जरहरू यात्रा नभएको। अहिले चाहिँ अफिस टाइम भएर होला, सबैजना अफिसतिर। त्यस बस चाहिँ खाली खाली। अहिले चाहिँ हामी फार्मानियाभित्र छौँ र फार्मानिया बनेर छौँ र फार्मानियाभित्र छौँ। अब चाहिँ हामी यहाँ अर्को बस चढ्नलाई चाहिँ A2 नम्बरको बस चढेर चाहिँ सुहानतर्फ जानु। अहिले चाहिँ हामी फार्मानिया आइसकेको छौँ र अब अर्को बस चढ्नलाई चाहिँ पारिपट्टि जानुपर्ने रहेछ। बस नम्बर चाहिँ A2। अब हामी पारी जाँदैछौँ है त। जाउँ होइन पारीतिर? बसमा चढ्यो, केपिटिसी बसमा। अब जाँदै हो एसी डिलक्स बसमा चढेर। अब हेरौँ कति समय लाग्छ। यात्रा जारी छ हाम्रो।
এর লগে তা হবো না যে। হ্যাঁ, এরও মনটা ভালো থাকবো, তোমারও মনটা ভালো থাকবো।
बाटो बिर्सेर फेरि ट्याक्सीको यात्रा गर्दैछौँ। यात्राबाट हुँदै ब्याङ्क जाँदैछौँ। बसमा घुमेर घुमेर टाइम बर्बाद भयो।
হ্যাঁ, হ্যাঁ।
आज साथी र म नयाँ मान्छे भइयो। बसमा छिटो जाने भने छिटो निस्केको।
আরে মিয়া, না, লস হলে
बसमा चाहिँ उल्टो रोड चाहिँ परेछ। घुमिफिरी फेरि ड्युटी लोकेसनमा आइपुग्यो, फेरि भएन अब चाहिँ भनेर 2 घन्टा टाइम बर्बाद भएर अब चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ। आज टाइम बर्बाद भयो, खर्च पनि भयो। अभी वो हम लोग का छोटा कंपनी का जो वीसा होता है ना, प्रोजेक्ट वीसा, वो चेंज कर सकता है बड़ा में?
हाँ, कर सकते हैं।
कितना खर्चा लगता है?
इधर का गवर्नमेंट का 350 देना पड़ेगा।
अच्छा, क्या वकील सोकिल कुछ पकड़ना पड़ेगा?
हाँ?
वकील पकड़ना पड़ेगा?
वो कंपनी देगा तो नहीं पकड़ना।
ए, कंपनी पेपर बना देगा तो?
हाँ, बोले तो अच्छा। जाएगा हाउल।
हाँ, हावल।
सब बोलेगा ना?
हाँ, नहीं।
वो वकील के पास जाना।
अच्छा, चाहिँ एयरपोर्ट एरिया, सुहानको यात्रा।
নবীনগরের একটা লোক আছে জানো?
एयरपोर्ट सुहान एरिया।
হের মা জারে।
अति राम्रो विकसित बाटोहरू
এর মা যারে ইয়ানো যাইতিও গেলে পান দিয়া যাইরা দিলে পরে কুদাল দিয়া কূপ দিয়া এক।
देख्न सक्नुहुन्छ।
না।
सुवान एरिया एयरपोर्टको कम्पाउन्ड हो यो चाहिँ।
এর মা তো দেশ এর লগে কথা কইছি ওরে আমার মা এই ছেলে কি যারে এক নম্বর পানটাও বুঝছি দেবো গা।
यहाँ पनि यस्तो मरुभूमिमा पनि बोट बिरुवा हरियालीको लागि कोसिस जारी छ यहाँको सरकारको कदमहरू यहाँको।
আর এটাও শূন্য যেটা আছে সব দেবো।
मरुभूमिमा पनि हरियाली बनाउने कोसिस भइरहेछ। एयरपोर्ट एरिया धेरै ठुलो एयरपोर्ट। Gulf bank, Gulf bank.
এই গাল দে রে ভাই।
They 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 they, दादाको पैसा they they जल्दी। फाइनली हामी चाहिँ अहिले गल्फ ब्याङ्कमा आइपुगेका छौँ साथी र म। बसले घुम्दा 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 ल तपाईँहरू हेर्न सक्नुहुन्छ गल्फ ब्याङ्क। ल सुवानमा आइपुगेको छ हामी चाहिँ। ल
एटिएम कार्ड त पाइयो, धेरै टाइम लाएर पाइयो त हौ।
अब चाहिँ हाम्रो भित्र जानुपर्छ।
2-3 घन्टै लाग्यो भाइ लाइन बसेर, धेरै धेरै टाइम लाग्यो। हजुर हजुर जाने त्यो ऊ एकजना साथीको चाहिँ भएन होइन, 4 घन्टा बसी त भनेको।
फिलिपिनमा पनि तपाईँहरूको कम्पनी?
कम्पनी अघि पछि आइयो क्या बसमा, 5
एक घन्टाको काममा 5 घन्टै लाग्यो। यहाँ साथी पोखराबाट हुनुहुँदो रहेछ, उहाँको पनि कार्ड चाहिँ आफ्नो कार्ड चाहिँ अर्कोको हातमा, अर्को कार्ड चाहिँ आफ्नो हातमा परेर दुईजना परेसान हुनुहुन्थ्यो।
दिमाग तनाव।
एटिएम कार्डको हेराफेरीले गर्दाखेरि उहाँ पनि बिहानदेखिको अहिलेसम्म। अब के गर्नु, के गर्छ मङ्गलले, आफ्नो आफ्नै गल्ती हो, कार्ड आफ्नो कार्ड चाहिँ हेर्नु पर्थ्यो होइन।
होइन, उसले भन्दै थियो क्या, एकजना त्यहाँ के भएछ घुमिरहेछ।
बिहानैदेखि भएको छैन, नेपाली दाइ नै हो भन्दै थियो होइन। अब यस्तै भयो, अहिले ढुक्क हुनुहुन्छ नि अब फर्किँदा।
ए अब त।